नमस्कार, म टेकनारायण भट्टराई। देशमा फेरि लोडसेडिङ भएछ भने आश्चर्य हुने छैन, यस्तै आशय आएको छ ऊर्जा मन्त्री दीपक खड्काको तर्फबाट। रोचक त के छ भने कुलमान घिसिङमाथि ओली सत्ताका तर्फबाट निगरानी र दबदबा थप्न मन्त्री खड्का विद्युत प्राधिकरणमै मन्त्री कक्ष र कुर्सी सजाएर आश्चर्यजनक खटनपटनमा छन्। आज मन्त्री खड्काले भारतबाट बिजुली ल्याएर भए पनि लोडसेडिङ हुन नदिने प्रतिबद्धता सुनाउनुको अर्थ हो लोडसेडिङको जोखिम फेरि बढ्यो। गगन थापा, विश्वप्रकाश शर्मा चौताराका गफ र चुचुरोका फोटा भिडियोहरूमै मग्न हो। काङ्ग्रेसी मन्त्री दीपक खड्का अनि पूर्व मन्त्री मोहनबहादुर बस्नेत लगायतलाई सभापति शेरबहादुर देउवाको छत्रछायामा यता कुलमान खेदाउनेदेखि प्रतिस्पर्धीमाथि छुरा प्रहार गर्ने, बोलीको छुरा प्रहार गर्ने सम्मका अरणघटनमा ओली बटालियनमा काजमा खटाएर गगन विश्वप्रकाश अहिले सत्ताधारी विदाको मुडमा फुर्मासका दिन कटाउँदै हुनुहुन्छ। मन्त्री खड्काको स्काउट जग्गा घोटाला प्रसङ्ग सहितको चर्चा पनि अलिबेरमा थपौँला। मोहनबहादुर बस्नेतको एउटा ताजा काण्ड पनि सतहमा छ अहिले। दर्शक, एमाले पार्टी मुख्यालय बनाउन भाटभटेनीबाट मिलेको तामसी दान लिन दिन मिल्ने गरी अदालतबाटै सदर हुने स्थिति बनाइयो। सत्ताधारी सरकारी दल भएका नाताले नमिल्ने भनिएको भाटभटेनी दानलाई पनि बलजफ्ती मिल्ने बनाइयो भन्ने त जनजनमा पर्ने नै हो, किनकि मानव बेचबिखनमा संलग्न सरकारी दल एमालेका नेताले पनि अदालतबाटै उन्मुक्ति पाएको अर्को ताजा दृष्टान्त पनि अहिले चल्तीमा छ। एमाले नेताबाट पीडित भनिएकाहरूमाथि नै मुद्दा ठोकिएको छ, पीडकमाथि होइन पीडितमाथि नै पक्राउ गरिएको छ। सत्ताधारी नेतामाथि उजुरी कसैले गर्न खोज्दा उल्टै पीडित बन्नुपर्ने हालत छ, जेलमा कोचिनुपर्ने हालत छ। तर सत्तामा भएकै कारण पीडक एवं दोषी सत्ताधारी दलका नेतालाई भने हाई सञ्च छ। दृष्टान्तमा हामी लिन सक्छौँ धनराज गुरुङ, पोखरेल लगायत। कानुनभन्दा माथि सत्ताधारी भन्ने स्थिति छ। सरकारी दलका नेता र मन्त्रीहरूको विदेश सहर पनि अहिले बाक्लै चलिरहेको छ। मन्त्रीहरूलाई यसो केलायो भने सकेसम्म विदेश दौडधुप गर्ने, सैर गर्नेमा जोड बल चलिरहेको छ। समग्रमा सत्ताधारी मोजमा कुनै कमी छैन। दर्शक, प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीबाट वामदेव गौतमले बदनामी खेप्नु परेको भन्दै आज विज्ञप्ति नै जारी गरेका छन्। वामदेव गौतमले ओलीबाट म पीडित बने, मेरो बदनामी गर्नुभयो प्रधानमन्त्रीले भनेर। कुरा के भने अस्तिको कार्यक्रममा पनि हामीले यसबारे चर्चा गरेका थियौँ। वामदेवले ओलीका स्वकीय सचिवलाई गरेको फोन, ओलीले मलाई नै वामदेवबाट फोन आएको थियो भन्दै उल्टो पाल्टो वामदेवको कुरा बनाएर आफ्नो बदनाम गर्न प्रधानमन्त्री ओली नै उत्रिएको वामदेवको आरोप छ। ओलीलाई वामदेवले चुनौती दिएका छन्, तपाईँ प्रधानमन्त्री नै हुनुहुन्छ, कल डिटेल माग्दा तपाईँले पाइहाल्नुहुन्छ, मेरो चुनौती छ कि तपाईँ र म बिचमा भएको कुराकानीको अडियो सार्वजनिक गर्नुहोस्, होइन भने बनावटी र झुटो कुरा गरेर मेरो बदनामी जो गर्नुभयो त्यो बेठिक गर्नुभयो भन्ने वामदेवको जिकिर छ। ओलीका माथि वामदेवको गम्भीर असन्तुष्टि छ कि ओलीको र मेरो कुरै भएको छैन, तर मेरो र वामदेवको कुराकानी भयो भनेर ओलीले मञ्चबाट कुरा बनाएर मेरो बदनामी गरे, वामदेवको आरोप। मदन भण्डारीको हत्या गर्न काङ्ग्रेसले ओलीलाई सुपारी दिएको हो, तर ओलीले त्यो सुपारी लिन नमानेको, काङ्ग्रेसका तर्फबाट आएको सुपारी भन्ने जो फेक भिडियोलाई लिएर ओलीका स्वकीय सचिवसँग वामदेवले फोन मार्फत तिम्रा ठुला बालाई भनिदेऊ कि प्रधानमन्त्री र पार्टी अध्यक्षबाटै राजीनामा दिनुपर्ने तहको यो गम्भीर मामला हो कि काङ्ग्रेसबाट सुपारी मिलेको तर नलिएको भन्ने जो भिडियो हो त्यो पछि त्यो फेक भन्ने स्थिति बन्यो। वामदेवको दाबी छ कि मैले ओलीका स्वकीय सचिवसँगै फोनमा कुरा गरेको हुँ, ती स्वकीय सचिवलाई म सानैदेखि जान्दछु, कोसँग म कुरा गर्दैछु म राम्रोसँग भ्याउ पाउँछु। तर ओलीले भाषणमा भनेका थिए वामदेवले मलाई नै फोन गरेका थिए र हामी बिचमा कुराकानी भएको हो। वामदेवका अनुसार ओलीले बनावटी र झुटो विवरण भाषणबाजीमा घुसाएर आफ्नो बदनाम गरे, जो मैले सोचेको पनि थिएन कि ओलीबाट त्यो प्रधानमन्त्रीको ओहदाबाट यस्ता बनावटी कुरा हुन्छन् भनेर।
दर्शक, ओलीले अब महँगो घडी जो लगाउनु भएको छ त्यो के फुकाल्नु होला? विदेशी ब्रान्डेड जो जुत्ता पहिरिनु भएको छ ओलीका खुट्टामा अब त्यो जुत्ता नपर्ला, किनकि ओली मन्त्री परिषदबाट निर्णय गरिएको छ कि अब मन्त्रीहरूले विदेशी पहिरन लगाउन नपाउने भनेर, मन्त्रीहरूले विदेशी पहिरन नलगाउने। यो निर्णय उप के पनि टिप्पणी खिसिटिउरी अहिले चलिरहेको छ भने विदेशी पैसोमै धानिएका र उतैका इसारामा चल्नेहरूले लोक रिझाइको निर्णय त गरे, तर कार्यान्वयन गर्ने स्वभाव र क्षमता यीसँग छैन। निर्णय सुन्दा राम्रो सुनिन्छ, जनतालाई ए अँ राम्रो गरे भन्ने पर्छ, तर निर्णयकर्ताहरूले यही निर्णय गर्दाका बखतमा आफ्ना जिउमा के कस्ता र कति महँगा पहिरन भिरेर मागेका दानमा प्राप्त, सेटिङमा प्राप्त ती पहिरन विदेशी महँगा भिरेर यो निर्णय उतारेका थिए अब विदेशी नलगाउने भनेर। त्यसले नै यो कार्यान्वयन गर्नका लागि होइन, जनता झुक्क्याउन अनि नक्कली राष्ट्रवादी ठहरिन गरिएको यो निर्णय हो। यो पनि एउटा मामला छ। दर्शकवृन्द, सिन्धुपाल्चोकबाट निर्वाचित सांसद, पूर्व मन्त्री एवं काङ्ग्रेस केन्द्रीय सदस्य मोहनबहादुर बस्नेतले बगलीमा लुकाएर होइन खुलेआम छुरा चलाएका छन्। हो, रिसले चुरचुर हुँदै काङ्ग्रेस नेता बस्नेतले आफ्ना निचतम शब्द सङ्ग्रहहरूको खजनाबाट माओवादीका सिन्धुपाल्चोकबाटै निर्वाचित सांसद माधव सापकोटालाई छुरा चलाएका हुन्। सार्वजनिक मञ्चबाटै बस्नेतले स्तरहीन भाषामा धम्क्याएका हुन्। मुखमा राम राम बगलीमा छुरा भन्ने उखान राजनीतिमा निकै चल्छ, तर मोहन बस्नेतका मुखमा पनि छुरा, हाउहाउमा पनि छुरा, मतलब बगलीमा लुकाएर होइन कि खुलेआम छुरा भाषामा मोहन बस्नेतको धम्की, छुरा भाषाको धम्की, निचतम भाषा र तल्लो स्तरको मानौ गुन्डागर्दीकै शैलीमा काङ्ग्रेसी नेता आफ्नै गृह जिल्ला सिन्धुपाल्चोकमा उम्लिए। माओवादी सांसदलाई काङ्ग्रेसी सांसदले चुनावमा जमानत जफत गरिदिने हाँक मात्रै दिएनन्, भौतिक हमलाको समेत धम्की दिए। नेता धम्कीको भाषामा उम्लँदा, उर्लँदा, उत्ताउलो भन्दा त्यहाँ उपस्थित जमातले ताली बजाएर हौस्याए। जमात पनि कस्तो हुन्छ, भाषण गर्ने र ताली पिट्नेका बीच नेपालमा जम्मा जम्मी आसनमा मात्रै फरक हुन्छ। भाषण ठोक्ने अग्लो आसनमा, ताली पिट्ने होचो आसनमा, तर दुवै थरीले आहाल लाग्ने त फेरि फोहोरमै हो। आहाल लाग्ने भन्छ नि, माउ सुँगुर र पाठापाठी एकै आहालमा पसारिएको जस्तो। मन्त्री समेत बनेका काङ्ग्रेसी नेता मोहनबहादुर बस्नेतको पहिले भाषा सुनौ त। भाषा
यही सुबोध सापकोटा भन्ने लिखुरे चुनाव उठ्यो भने जमानत जफत गराएर छाडिदिन्छौँ हामी यो क्षेत्रमा। सुनाइदिए हुन्छ नि फटालाई, यही काम हराएर ऊ माथि उहाँ बिसौँ पहाडतिर घर बसिरहेछ। तर चुरी खुरी गरेर रुख टालिएर सुख टाल्ने भयो भने त्यही रुख उचालेर तिङ लगाएर गर्दन मुनि रुखमाथि पारिदिनु पर्ला।
यो त छोटो अंश हो, कति त आपत्तिजनक छ, टिभीमा बजाउन पनि लायक छैन। पूर्व मन्त्री, काङ्ग्रेसका केन्द्रीय सदस्य, निर्वाचित सांसदको भाषा, सार्वजनिक भाषा मञ्चमा, भित्रभित्र गुपचुपमा, अन्तरकुन्तरमा, अनौपचारिकमा कस्तो भाषा र शैली अपनाउलान् यसबाटै अनुमान लगाउन सकिन्छ। भाषा अलिकति उतारौँ। यो सुबोध सापकोटा भन्ने लिखुरे अब यहाँबाट चुनाव उठ्यो सिन्धुपाल्चोकबाट भने जमानत जफत गरेर पठाइदिन्छौँ, त्यो नाथे फटालाई सुनाइदिए हुन्छ। यस्ता धेरैलाई यहाँबाट साफ पारियो, साफ पारियो, माओवादीले चुरीफुरी नगरे हुन्छ। अरू दलका लिखुरे तीन बिसौलीका बोकाहरूले काङ्ग्रेससँग न्यु नखोज्दा हुन्छ। तीन बिसौलीका बोकाहरू धेरै नफुफ्रे हुन्छ, तिमीहरूलाई 25 इन्चका डडडट भाषा मिल्दैन यहाँ भन्न मन्त्रीको भाषा हो। हामी काङ्ग्रेसी कार्यकर्ताहरूले छाड्दैनौँ, चाहे अग्नि सापकोटा होस् चाहे त्यही सुबोध होस्, हामीसँग को लड्ने को भिड्ने, चुरीफुरी धेरै गर्यो भने गर्दन तलमाथि बनाइदिन्छु गर्दन। अन्तको जान्दिन, सिन्धुपाल्चोकमा सरकार नै मै हुँ। काङ्ग्रेस नेता मोहनबहादुर बस्नेतको यही हो जनसभामा बोलेको भाषा शैली। उदेक लाग्ने कुरा के छ भने यी दुवै गाली गर्ने मोहन बस्नेत र गाली खाने माधव सापकोटा दुवैले आपसी गठबन्धन गरेर गएको चुनाव जितेका हुन्। माओवादी र काङ्ग्रेसको गठबन्धन थियो हो। गत चुनावमा मोहन बस्नेतको क्षेत्र माओवादीका भागमा परेको थियो अनि अर्कै क्षेत्रमा सरेर सिन्धुपाल्चोक 2बाट बस्नेत विजयी भएका हुन्। चुनावी गठबन्धन भयो। त्रिपुरा सुन्दरी गाउँपालिकामा पुलको उद्घाटन गर्न पुगेका मोहनबहादुर बस्नेतलाई स्थानीय माओवादीले रुख काटेर सडकमै अवरोध गरेका थिए। सरकारी खर्चमा बनाएको पुलको जस कसले लिने भन्नेमा लडाइँ परेको। आफ्नै पुर्ख्यौली सम्पत्ति भन्छ नि, बपौती खर्चे जस्तो, आफ्नै खल्तीबाट बजेट हाले जस्तो राज्यको ढुकुटीमा लुछाचुडी कसरी गर्छन् नेताहरू, यही घिनलाग्दो दृष्टान्तले नै बताउँछ। एक थरीले युद्धकालमा जस्तो रुखै ढालेर अवरोध गर्ने, अर्का थरी राज्य सत्ता हातमा छक्याएर जे बोल्दा पनि हुन्छ जे गर्दा पनि हुन्छ प्रकारको तानाशाही रवाफमा बरबराउने। काङ्ग्रेसी नेता बस्नेत बरबराएको भिडियो भाइरल बनेपछि माओवादी बागमती प्रदेशका अध्यक्ष सरल सहयात्रीले सञ्जालमा लेखेका छन्, भोलि कुनै बौलट्ठी सन्की मूर्खले अरनीको राजमार्गमा नाङ्गै उभिएर घोक्रो फुट्ने गरी चिच्याउला कि जसले जे भनोस् म नै सिन्धुपाल्चोकको सरकार हुँ भनेर। दिमाग ठिक ठाउँमा भएकाहरूले यस्ता भाषणबाजी र घोषणामा ताली होइन, सहयोग गरेर यस्तालाई सुधार केन्द्रमा लैजानुपर्छ। यो प्रकार माओवादीका नेताको प्रतिक्रिया छ। दर्शकवृन्द, राजनीतिमा बदमासहरूकै बोलबाला छ। सज्जन निस्कन र टिक्न निकै मुस्किल छ राजनीतिमा। सज्जन नेताको छवि राक्षसीकरण हुँदै गएको छ। राजनीतिक दल भनेका राक्षसी गढ र किल्ला सरह ठानिन थालेका छन्। दर्शकवृन्द, कुनै बेला दैत्यराज राक्षसराज कहलिन्थ्यो, पछि पछि नाम बदलिँदै आएर अहिले त गणतान्त्रिक सरकार भनिन थाल्यो क्यार। दैत्यराज, दानवराज, अधिपति, महाराज यस्तै के के शासकीय नामहरू चलाइन्थ्यो पहिले, अहिले प्रधानमन्त्री, कार्यकारी प्रमुख, राष्ट्रपति यस्तै यस्तै नयाँ शासकीय नामहरू चल्तीमा आएका छन्। जे होस्, सारमा अहिलेको राजनीति र पुरानो दैत्यराज पर्यायवाची जस्तो प्रष्टै भेउ मिलिरहेको छ। दर्शकवृन्द, काठमाडौँमा नयाँ आलिसान घर महल बनाउनेहरूले घाम समेत खोसेको स्थिति छ। घाम समेत नसिबमा छैन जो रैथानेका लागि, सानो सानो हैसियतका लागि भन्छ नि, पापी, अपराधी अनि मन्दबुद्धिका शासक वर्गले काठमाडौँलाई नर्कसरह बनाएका छन्। साना र मध्यम घर परिवारको घाम समेत खोसिने यो स्थितिलाई खसो खास राक्षस राजको उपज मान्दा हुन्छ। काठमाडौँ सहरको यो दुर्गति होला भन्ने सायद यहाँका पहिलो मेयर पीएल सिंहले सोच्नु भएको पनि थिएन होला। आज काठमाडौँका पहिलो मेयर पीएल सिंहले शरीर छाड्नु भएको छ, उहाँको निधन भयो। त्यसो भने काठमाडौँ सहरमा अरू त छाड्नुहोस्, हावा र घाम समेत दुर्लभ र निकै महँगो बनेको छ। घाम ताप्न पनि फराकिलो बगैँचा सहितको वा छिमेकबाट घाम नछेकिने अग्लो घरवाला धनी हुनुपर्ने हालत बन्यो। पानी त मेलम्ची घोटालामै चुइएर तुर्के धारा, त्यो पनि विषयुक्त विषतुल्य वाटर सप्लाईको सहारामा यो सहर धानिएको छ। तुर्के धारामा पवित्र खोला नदी विषाक्त ढलमा बदलिए। असुर नेतृत्व हाबी भएकै कारण सिङ्गो देश बर्बादीमा धकेलिएको र राजधानी काठमाडौँ बर्बादीको केन्द्र इपिसेन्टर बनेको यथार्थलाई गहिराईमा बुझौँ। र पीएल सिंहको निधनको पनि यो सन्दर्भ छ। सम्बन्धित दल र नेताहरूले बेलैमा चेतुन र कलियुगकै भन्छ नि अङ्गुलीमालको कथा पनि अलिअलि पढुन् अनि सक्दो छिटो आफ्नै अपराधपूर्ण नशामुक्तिको उपचारमा पनि लागुन्, नत्र नर्क भोग्न मन्जुरी भन्ने ठहर्नेछ, त्यसै बुझिनेछ, नर्क भोग्न मन्जुरी। सतको प्रहारबाट मारिएका 101 असदगणका राक्षसी राजाका कथा कहानीबाटै यदि अहिलेका राक्षसहरूलाई शिक्षा मिल्दैन भने ठिकै छ, यिनलाई नयाँ राक्षसी नेता कहलिन दिउँ। म आफ्नै नाम र दलको राक्षसी झन्डा फहराउँछु र म मेरो निजी नाम नै त्यो कित्तामा थप्छु भन्ने यदि लाग्दैछ भने पनि वरदान मिल्नु यिनको पनि त हक होला। रावणलाई पनि त मागे बमोजिमको वरदान मिलेकै त हो। तर प्रमाणित नै छ कि राक्षस पुजिने दिन सधैँ रहन्न। राक्षस पुजिने दिन अमरत्वको वरदान प्राप्त भए भनिएका रावणको पनि त दहन भयो। सुपर पावर को? यो प्रश्नको उत्तर जुनसुकै धर्मग्रन्थमा भेटिन्छ। तर शास्त्रको मर्म विपरीत तेरो मेरोको राजनीति त फेरि पनि भगवान उपर नै विश्वव्यापी चलेकै छ। भगवानलाई समेत फोहोरमा घिसार्ने यो राजनीतिले हामी रैती समान आमजनलाई किन बाँकी राख्थ्यो? काठमाडौँको आम जीवन नरक सरह बनेको छ। दर्शकवृन्द, अहिलेका विश्वभरका चलचित्रहरू नै हेरौँ न कि अन्तत गुन्डाराज सखाप नै त देखाउँछ फिल्महरूमा।
पुराना पौराणिक पुस्तक एवं शास्त्रले पनि राक्षसको ताकत जति नै जब्बर भए पनि त्यो असत राजको पराजय र सतको विजय नै त देखाउँछ। सार यही निस्कन्छ कि राक्षसी चुरीफुरीवाला असत मासिन्छ नै, सतको जित हुन्छ हुन्छ। धैर्यता र भरोसा टुटाउनु भएन। बस नेपाल जस्तो अथाह सामर्थ्यवान देश उठ्नै सक्दैन, साँच्चीकै ढल्यो भन्ने ठान्नु आत्तिनु पर्दैन। बस राक्षसगणको पहिचानमा जनगणले भुलचुक गरिरहनु भएन। राक्षसी चक्रव्यूह तोड्ने ज्ञान विवेक चाहिँ हुनु पर्यो। त्यसैलाई भन्छ मत, भोट। बस औँठा छापको ठप्पा त्यो मत होइन। मत भनेको त सत असत छुट्याउने र सतको साथ दिने, असतका विरुद्ध खडा हुने विवेक, साहस र त्यो प्रष्टता हो। तर जनमत अर्थात् हाम्रो कमजोर विवेकमाथि खेलेर राजनीतिक बेइमानहरूले, राक्षस खलकहरूले देशमा ताण्डव मचाइरहेका छन् र त्यसको इपिसेन्टर काठमाडौँ बनिरहेको छ। दर्शकवृन्द, तारिफ योग्य अभिनयका कारण रिलका भन्छन्, रिल र रियल, रिलका गुन्डा अर्थात् खलनायकहरूलाई फिल्मी अवार्ड मिल्छ तारिफ योग्य अभिनयका कारण। रियलका गुन्डा अर्थात् राजनीतिक बदमासहरूलाई त राज्यकै खर्च भारमा भोट र ताली मात्रै होइन, रवाफिलो आजीविका नै मिलिरहेको छ। आजीविका। गुन्डागर्दीको राजनीतिका आडमा स्काउटको जग्गा घोटालाका नाइकेलाई मन्त्री पद बेचेर कुलमान तहलाउने सुपारी दिइन्छ। प्रधानमन्त्री नै आफैले गुन्डागर्दीको नाइके करार गरेको पुरानो त्यही मान्छेलाई टिपेर मन्त्री पद चढाउनुहुन्छ प्रधानमन्त्री। उहाँले नै भनेको गुन्डागर्दीको नाइके भनेर। अनि गगन विश्वप्रकाश चौताराका गफ र चुचुरोका फोटा भिडियोमै मग्नाउनुहुन्छ यस्तो बेलामा। हो, काङ्ग्रेसी मन्त्री दीपक खड्का ग्याङलाई अनि मोहन बस्नेतहरूलाई यता देउवा सभापतिको छत्रछायामा छाडेर कुलमान खेदाउने ओली बटालियनमा काज खटाएर गगन विश्वप्रकाश अहिले सत्ताधारी विदाको मुडमा फुर्सदका दिन कटाउँदै हुनुहुन्छ। सत्तामा रहँदा पनि प्रतिपक्षीको रुझान जो देखिन्थ्यो अब त्यो रहेन। मानव तस्करलाई सत्ताधारी भएकै कारण उन्मुक्ति अनि सहकारीको धनमा राज गर्ने धनराजहरूलाई सरकारी आइसन्छ। सरकारी दलका राक्षस भए पनि मान सम्मान, सरकार विरोधीलाई छानी छानी पक्राउ। दर्शकवृन्द, नेगेटिभ रोलका लागि कलाकारितामा भन्दा राजनीतिमा स्कोप ज्यादा छ, राजनीतिमा ज्यादा छ। कलाकारले त आफू मनको असल भए पनि अभिनयमा खराब बन्ने हुन्। कलाकार मनका असल भए पनि बस अभिनयमा खराब। नेताले त अभिनयमा मात्रै असल देखिन खोज्ने हुन्, हकिकतमा त खलनायक नै त ज्यादा छन् हाम्रा नेताहरू। चोरी चकारी, अहङ्कारी, सानपट्टि झार्ने, गुन्डागर्दीको लायक जो छ ऊ राजनीतिमा आकर्षित हुने स्थिति बनेको छ देशमा। यसो चरित्रभित्र छिरेर हेऱ्यो भने राजनीतिक चरित्रहरू, पात्रहरू कस्ता छन्? उसले राजनीतिमा गुन्डा राजको ताकत देखेको छ र बाटो त्यही मात्रै ठानेको छ। अक्सर राजनीतिमा बदमासहरूको नै बोलवाला छ। सज्जन राजनीतिमा टिक्न र बिक्न निकै मुस्किलको हालत बनेको छ। राक्षसहरूको बोलवालाको स्थिति छ। दृष्टान्तहरू, भाषणहरू यसका कसीमा हामीले पस्की पनि सक्यौँ। थपौँला अरू चर्चाहरू, अब जाउँ विश्राममा। पुनः स्वागत छ। समाचार कक्षमा तयार एक रिपोर्टलाई अब यहाँ जोडौँ।
प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली प्रतिवादको मुडमा छन्। नेतृत्वका विरुद्धका षड्यन्त्र र कुप्रचारको जमेर प्रतिवाद गर्ने एमालेको घोषणासँगै ऊ पनि अब ओलीको आलोचना विरुद्ध थप आक्रामक हुने संकेत गरिरहेको छ। तर उसको प्रतिरोध कसका विरुद्ध हो प्रश्न छैन, किनकि ओलीको आलोचना एमाले भित्रैबाट पनि भइरहेको छ। ओलीसँग सत्ता सहकार्यमा रहेको कंग्रेसभित्रै पनि ओली सरकारप्रति संस्थापन इतर पक्षमा असन्तुष्टि देखिन्छ भने माओवादी, रासोपा र असंगठित दबाव समूहले त पहिलेदेखि नै ओलीको विरोध गरिरहेका छन्। निशानामा प्रचण्ड रवि। ओली नेतृत्वमा सरकार बनेसँगै ओली विरुद्ध आलोचनाको अग्र मोर्चामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै छन्। उनले केपी शर्मा ओली सरकारलाई बिचौलिया निर्मित सरकारको संज्ञा दिँदै बिचौलियाकै संरक्षणमा काम गरिरहेको गम्भीर आरोप लगाउँदै आएका छन्। अब भने आफ्नो व्यक्तित्व विरुद्धको आक्रमण नसहने ओली अठोट छ।
जाली फटाहरू यो माओवादी जुन दिन पलायो देशमा त्यहाँबाट जाली फटा झुट बेइमान अहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको छ। नराम्रा कामहरू जति प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ र उहाँहरूको गिरोह त्यो सक्रिय छ, अरू होइन, नेकपा एमालेका विरुद्ध सक्रिय छ र त्यसमा पनि मेरा विरुद्ध सक्रिय छ।
उता रासोपाप्रति पनि ओली थप कठोर बन्दै गएका छन्। प्रतिपक्षको बेन्चमा हुँदा रवि र रासोपाप्रति निकै सहानुभूति व्यक्त गर्ने ओली अहिले भने कट्टर आलोचकको रूपमा देखा परेका छन्।
कोही भ्रममा नपर्नु भए हुन्छ। देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, सङ्कल्प चाहिन्छ, अठोट चाहिन्छ। सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु भनेको। अरूलाई ब्रुक उफ्रिएर मुख छाडे जस्तो हुँदैन देश चलाउनु।
ओली मात्र होइन, अब एमाले नै ओलीबारे माओवादीसँगै विरोधी निर्मित भाष्य चिर्न व्यवस्थित रूपमा प्रतिवादको रणनीति अख्तियार गरेको छ। माओवादी र रासोपाको प्रतिवाद त बुझिने कुरा भयो, तर एमाले भित्रै र कङ्ग्रेसको संस्थापन इतर पक्षबाटै पनि ओलीको आलोचनाबारे एमाले के गर्छ त्यो भने चासोपूर्वक हेरिएको छ। आफू र आफ्नै विरुद्ध कस्तो प्रतिवाद? ओलीको आलोचना माओवादी र रासोपाबाट मात्रै होइन, उनकै पार्टीभित्रै पनि ओली विरुद्ध आवाजहरू मुखरित हुन थालेका छन्। जुन कुरा एमालेकै उपमहासचिव पृथ्वी सुब्बा गुरुङले दिएको अभिव्यक्तिले पनि संकेत गर्छ। त्यसभन्दा अघि भाटभटेनी साउबाट केन्द्रीय कार्यालय निर्माणको लागि जग्गा लिने अध्यक्ष ओलीको कदमको विरोधमा एमाले नेत्री बिन्दा पाण्डे र उषा किरण तिम्सिना बोले। जग्गा लिने एमालेको मूल नेतृत्वको कदम कति अपरिपक्व थियो भन्ने तथ्य त पछि सर्वोच्च अदालतको आदेशले एमाले कदमलाई प्रथम दृष्टिमै अनुचित भनेबाट पनि प्रष्ट हुन्छ। त्यसकारण विपक्षीबाट निर्मित भाष्यको प्रतिरोध अघि कुन भाष्यको किन प्रतिरोध भन्ने बारे प्रष्ट हुनु आन्तरिक एकताका लागि पनि आवश्यक छ। आन्तरिक एकता बिना प्रतिरोध कठिन देखिन्छ। अर्कोतिर एमाले नेतृत्वबाटै भइरहेको गलत कार्यको पनि पार्टीबाट प्रतिरक्षाको आशा गर्नु मूर्खता हो। गल्ती स्वीकार्दै नदोहोर्याउने र राष्ट्र निर्माणमा कसैले अवरोध गर्छ भने मात्र प्रतिरक्षाका लागि पार्टीलाई परिचालित गर्नु स्वाभाविक देखिन्छ। तर नेतृत्वको रक्षाका नाममा प्रथम दृष्टिमै गलत देखिने कार्यको रक्षा गराउन खोज्दा त्यसले नेतृत्वको रक्षा भन्दा पनि कालान्तरमा औचित्य नै समाप्त पारिदिन सक्छ। प्रष्टता बिनाको घोषणाले परिणाम नदिने मात्र होइन, थप तनाव उत्पन्न गर्न सक्छ, जुन नेतृत्वकै लागि थप प्रत्युत्पादक हुन सक्छ।
दर्शकवृन्द, हाम्रो तय समय सकिन लागेको कारणले अन्त्यमा अर्को एक रिपोर्ट यहाँहरूमा पस्कँदै म बिदा हुन्छु। नमस्कार।
गत असार 15 गते नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले औपचारिक रूपमै संवाद सुरु गरे। बालकोटमा भएको ओली देउवा भेटको निष्कर्षकै कारण तत्कालीन सत्ता ढलेको थियो भने कंग्रेस एमाले समीकरणमा नयाँ सरकार बन्यो। ओली देउवाको उक्त भेटवार्तामा संविधान संशोधन र सत्ताको लागि सहकार्य गर्ने विषयमा सहमति जुटेको थियो। यही समयमा उनीहरूबीच आलोपालो सरकारको नेतृत्व गर्ने विषयमा पनि सहमति भएको थियो। सोही अनुसार नै सत्ता समीकरण कायम भएको स्थिति छ। तर दुई नेताहरूबीच सहमति भएको मुख्य विषय संविधान संशोधनको कार्य भने औपचारिक रूपमा थालनी भएको छैन। यद्यपि अहिले संविधान संशोधनको विषयलाई कंग्रेसको संस्थापन पक्षले तीव्र रूपमा अघि बढाइरहेको छ। कंग्रेसकै अर्को पक्ष भने संविधान संशोधन गर्न हतार गर्न नहुने धारणा राख्दै आएको छ। तर अब सत्ता र दलको नेतृत्व नै संविधान संशोधनको तर्खरमा लागिरहँदा कंग्रेसका अन्य नेताहरूले यसलाई कुन रूपमा लिइरहेका छन् भन्ने प्रश्न पनि उठिरहेको छ। यस्तोमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले ओलीसँग संविधान संशोधनको विषयमा छलफल भइसकेको प्रतिक्रिया दिने गरेका छन्।
नेपालमा प्रजातन्त्र डिरेल हुन नदिने, प्रजातन्त्रलाई स्थापित गरेर के अरे यो संस्थागत गराउन लाग्ने र प्रजातन्त्र गरेको लाग्ने। अब यो संविधान संशोधन किन हुन थाल्यो भन्ने कुरा चाहिँ यहाँ के शङ्का उपशङ्का रहेका छन्। यसमा चाहिँ म तपाईँलाई भनिहालौँ एउटा कुरा, जस्तो चाहिँ यो उपराष्ट्रपतिको चाहिँ जस्तो भारतमा व्यवस्था छ, त्यस्तै चाहिँ नि उपराष्ट्रपति चुनेर आएर चाहिँ त्यो राष्ट्रिय सभाको अध्यक्षले गर्छ, जस्तो इन्डियामा गर्दै गएको छ, त्यहाँ अपर हाउस के भन्छ कि राज्यसभा के भन्छ त्यसका चाहिँ त्यो पनि वास्तवमा त्यो एउटा चाहिँ खास काङ्ग्रेससँग सल्लाह भएरै यो त्यसको लागि चाहिँ संविधान संशोधन भनेको हो।
उता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने सुरुका दिनदेखि नै संविधान संशोधनको सहमति भएको विषयलाई समेत विरोध गर्दै आएको छ। माओवादीले कंग्रेस एमाले मुलुकलाई पश्चगमनतर्फ लाने गरी दुई दलीय व्यवस्था ल्याउन लागेको भन्दै आक्रोश पोख्ने गरेको छ। समानुपातिक समावेशिता र संघीयता वर्तमान संविधानको मुख्य मर्म भएकोले यसलाई नै संशोधन गरेर जाने कंग्रेस एमाले सहमतिलाई माओवादी सहित अन्य साना दलहरूले भने आपत्ति जनाउने गरेका छन्। तर यस्तोमा कंग्रेसकै नेताहरू भने संघीयतालाई थप सुदृढ गर्ने गरी संविधान संशोधन गरिने दावी गर्छन्। यसका लागि दुई राजनैतिक दलहरूले प्रारम्भिक छलफल सुरु गरिसकेको दावी गर्दै संविधानका सबल र दुर्बल पक्षको विषय केलाउन सुरु भइसकेको नेताहरूको दावी छ। यद्यपि संविधान संशोधन गर्ने विषयमा सबै दलहरूको समन्वय र सहमति चाहिने कंग्रेस नेताहरूको ठम्याइ छ।
संविधान संशोधनको कुरा गरेका छौँ। संविधान संशोधनलाई विभिन्न ढङ्गले व्याख्या हुने गरेको छ। म साथीलाई के मात्रै आग्रह गर्न चाहन्छु भने हामीले संविधान संशोधन गर्ने भनेको पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशितालाई थप राम्रो, थप सुदृढ, थप बलियो बनाउनका लागि गर्ने भनेको।
उता कंग्रेसकै सांसद नारायण प्रकाश साउद पनि बहुलवादी संस्कृतिलाई निषेध गर्ने उद्देश्यबाट संविधान संशोधन गर्न लागि भन्ने विषय निराधार भएको टिप्पणी गर्छन्। वर्तमान सरकार संविधान संशोधनको प्रक्रियामा रहेको र सरकार पश्चगामी बाटोतिर नजाने उनको दावी छ। बरु संविधानकै कारण सिर्जित समस्यालाई हल गर्नतर्फ आफूहरू अग्रसर रहेको साउद बताउँछन्।
केही लेफ्टहरूबाट बहस आएको म चाहिँ सुन्छु कि दुई दलीय बन्यो या चाहिँ अर्को दलीय बन्यो भन्ने भन्यो भनेपछि कम्युनिस्टहरू त एक दलीय शासन व्यवस्थालाई विश्वास गर्छन्, तर उहाँहरूले चाहिँ बहुदलीय शासन व्यवस्थाको पैरवी गरेर सुन्दाखेरि मलाई चाहिँ बडो सन्तुष्टि हुन्छ। यो चाहिँ प्रजातान्त्रिक बाटोमै, प्रजातन्त्र प्रक्रियाको बाटोमै हामी चाहिँ अगाडि बढिरहेका छौँ भने अब त्यसकारण अब दुई दलीय कसैले चाहिँ बनाउन खोजेको छ भन्ने कुरा चाहिँ बिल्कुलै होइन।
यसरी हेर्दा नेपाली कंग्रेसभित्र धेरैजसो नेताहरू देउवा र ओलीबीच संविधान संशोधन गर्ने विषयमा भएको समझदारीलाई पूरा गर्न सघाउनका लागि तयार देखिन्छन्। तर कंग्रेसकै शेखर कोइराला पक्षले भने तत्काल संविधान संशोधन गर्न नसकिने तर्क गर्दै आएको छ। हुन त कंग्रेस, एमाले लगायतका अन्य सत्ता पक्षका दलहरूको चाहनामा मात्रै संविधान संशोधन हुन सक्ने अवस्था छैन। संविधान संशोधनका लागि प्रतिनिधि सभा, राष्ट्रिय सभा दुवैतर्फका 2/3 सांसदको समर्थन चाहिन्छ, तर त्यो समर्थन कंग्रेस एमाले सहितका सत्तापक्षीय दलहरूमा छैन। यही कारण पनि देउवा ओली बीच भएको समझदारी अनुसारको संविधान संशोधन हुन सकेको छैन। यद्यपि कंग्रेस एमाले सांसदहरू भने संविधान संशोधनका विषय अघि बढाउन तयार देखिन्छन्।